सो हामी निरन्तर रूपमा बागमती प्रदेश सहायक पाँचौं तहको आइक्यू मोडल सेट डिस्कस गर्ने क्रममा छौँ। सो त्यही क्रममा आज यो मोडल सेटका क्वेसनहरू डिस्कस गरौँ। जस्तै पहिलो क्वेसन के भन्दैछ भने ACGM अनि त्यसपछि दुईटा वाट हामीले पत्ता लगाउनु पर्ने। सो सिम्पल अल्फाबेट सिरिज छ भने यसको पोजिसन भ्यालु हालेर गऱ्यो भने सजिलै हामीले पत्ता लगाउन सकिन्छ के लजिक छ। जस्तै ए भनेको 1 पोजिसनमा आउँछ, सी 3 पोजिसनमा, जी भनेको 7मा, यम भनेको 13 अनि दुईटा वाट हामीले पत्ता लगाउनु पर्ने। सो सिम्पल हेर्ने हो भने 1बाट 3, 2ले बढ्या छ, 3बाट 7, 4ले बढ्या छ, त्यस्तै 7बाट 13 भनेको 6ले बढ्या छ भने कसरी बढ्यो त 2 4 6ले बढ्यो भने नेक्स्ट 8ले बढ्नुपर्छ, अर्को 10ले बढ्नुपर्छ। सो 13मा 8 जोड्ने हो भने 21 हुन्छ र 21 पोजिसनमा भएको अल्फाबेट के हो त यु. त्यस्तै 21मा 10 जोड्यो भने 31 हुन्छ, 31 भनेको के त 26 प्लस 5 गर्नु पर्यो। सो 5 पोजिसनमा भएको that is 5 पोजिसनमा के आउँछ त ई। त्यसो भए दुईटा वाटको ठाउँमा हाम्रो के आउने भयो त यु र ई, जुन हामीसँग अप्सन एमा छ। यही क्रममा अर्को क्वेसन हेरौँ। यदि यमले मल्टिप्लाई, डीले डिभाइड, एले प्लस र यसले माइनस जनाउँछ भने 25S 72 D1 D12 A 1 M6 को मान पत्ता लगाउनुहोस्। सो हामीले पत्ता लगाउनु पर्ने के त यो 25S 72 D12 A 1 M6 को पत्ता लगाउनु पर्ने। सो पहिलो 25, 25 पछि एस छ भने एस भनेको माइनस अनि 72, त्यसपछि डी छ भने डिभाइड अनि कति छ त 12, त्यसपछि ए छ भने प्लस अनि 1 छ, त्यसपछि यम मल्टिप्लाई। यो यदि इक्वेसन हो भने यहाँ सिम्पल बदमास रुल, that is पहिला ब्राकेट छ भने ब्राकेट, होइन भने डिभाइड मल्टिप्लाई एडिसन सब्ट्र्याक्सन हुन्छ। पहिलो डिभाइड गरौँ त्यसो भए। सो पहिलो डिभाइड गर्ने हो भने 25, 72 डिभाइड बाई 12 भनेको 6 अनि प्लस अनि त्यसपछि मल्टिप्लाई गर्नुपर्छ 1 इन्टु 6 that is 6 आउँछ। त्यसपछि एडिसन गर्ने हो। सो यो एडिसन गर्ने हो भने 25 र 6 जोड्दाखेरि 31 र 31बाट 6 घटाउने हो भने कति आइदिन्छ 25। सो हाम्रो फाइनल एन्सर कति रहेछ भने 25, that is option A. त्यस्तै के भन्दैछ भने मे महिनाको 26औं दिन शुक्रबार पर्छ भने सो महिनामा कतिवटा सोमबार पर्ला भन्दैछ। 26औं दिन that is 26 तारिकको फ्राइडे छ, शुक्रबार छ भने हाम्रो 27 तारिक के हुन्छ सटरडे, अनि 28 तारिक के हुन्छ सन्डे, अनि 29 तारिक चाहिँ के हुन जान्छ मन्डे। सो सोमबार चाहिँ कहिले पर्दो रहेछ भने 29 को रहेछ, अगाडि जाँदा पनि हुन्छ, फ्राइडेबाट पछाडि अगाडि आएर। सो अब यो 29 को मन्डे हो भने मन्डे अब अरू कुन कुन तारिकको पर्छ भने 7 7 घटाउँदै गए आउँछ। सो 29बाट 7 घटायो भने 22 को पनि मन्डे हुन्छ, अर्को 7 घटायो भने 15 को पनि मन्डे हुन्छ, अर्को 7 घटायो भने 8 को पनि मन्डे, अर्को पनि 7 घटाउने हो भने 1। सो 1 8 15 22 29 को मन्डे नै हुन्छ, सोमबार नै हुन्छ। त्यसो भए कतिवटा आउने भयो त 1 2 3 4 5वटा। सो हाम्रो एन्सर के हुने भयो त option D, that is 5। त्यस्तै अर्को क्वेसन के भन्दैछ भने समीर उसको बुढी र सालीको औसत तौल 45 केजी छ। यदि समीर र उसको बुढीको औसत 40 केजी छ र उसको बुढी र सालीको औसत 43 केजी भए उसको बुढीको तौल कति होला भन्दैछ। सो के भन्दैछ भने समीर त्यसपछि उसको बुढी र सालीको औसत तौल चाहिँ कति रहेछ भने 45 केजी। त्यसो भए तिनीहरूको सबैको तौललाई जोड्ने हो भने, उनीहरूको वेटलाई सम गर्ने हो भने, जोड्ने हो भने कति हुन्छ त औसत इन्टु कतिजना हो, 3जना छ भने 45 इन्टु 3 that is कति आउँछ त 135। त्यस्तै अब कसको निकाल्यो भने समीर र उसको बुढीको दिएको छ भने समीर र उसको बुढीको तौलको सम चाहिँ कति हुन्छ भने 40 छ औसत, दुईजना मान्छे भनेपछि 80 केजी हुने भयो सम। त्यस्तै बुढी र सालीको औसत कति दिएको छ त 43 केजी भन्छ भने तिनीहरूको सम कति हुन्छ 43 इन्टु 2, दुईजना छ, त्यही भएर 86। अब के गर्न सक्यो भने हामीलाई चाहिएको समीरको बुढीको तौल कति हो भने यो दुईटा जोड्ने, यो घटायो भने हाम्रो उसको बुढीको के आउँछ त वेट आउँछ। सो 80 र 86 जोड्दाखेरि कति हुन्छ 166, 166बाट 135 घटाउने हो भने कति आउँछ त 31। त्यसो भए समीरको बुढीको तौल चाहिँ कति रहेछ भने 31 केजी, जुन हामीसँग अप्सन एमा छ। त्यस्तै यहाँ हामीले अड वन पत्ता लगाउनु पर्ने। फिगर नम्बर 1 2 3 4 5 मध्ये कुन चाहिँ अड वन छ हामीले पत्ता लगाउनु पर्ने। सो यहाँ सिम्पल हेर्ने हो भने जस्तै यो लामो एउटा लाइन छ, यो लामो लाइनभन्दा एरोतिर जम्मा दुईटा लाइन छ सानो। त्यस्तै यहाँ योमा हेर्ने हो भने तिनवटा लाइन छ फिगर नम्बर 2 मा। अर्कोमा हेर्ने हो भने यहाँ तिनवटा लाइन छ, यहाँ पनि तिनवटा लाइन छ, यहाँ पनि तिनवटा लाइन छ। सो 1 बाहेक सबैमा यो मिडल ठुलो लाइन पछि एरो साइडतिर चाहिँ तिनवटा लाइन छ, 1मा चाहिँ दुईटा मात्र छ। त्यही भएर 1 चाहिँ अरूभन्दा फरक छ। सो यहाँ क्वेसनले के भन्दैछ भने 56 लिटर दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात 4:3 छ भने दुध र पानीको परिणाम पत्ता लगाउनुहोस्, क्वान्टिटी पत्ता लगाउनु पर्ने। सो यहाँ के छ भने 4 पार्ट दुध छ, 3 पार्ट के छ भने पानी छ। यो जोडेर टोटल कति छ त 56 लिटर छ। त्यसो भए एक पार्ट निकालौँ यहाँबाट, 4 र 3 7 पार्ट भनेको 56 छ भने एक पार्ट भनेको 56 डिभाइड बाई 7 that is 8 litre आउँछ। सो त्यसो भए एक पार्ट चाहिँ कति रहेछ भने 8 लिटर। त्यसो भए हामीलाई चाहिएको मिल्क र वाटर, मिल्क 4 पार्ट छ भने 4 इन्टु 8 गर्नु पर्यो, that is 32 litre, 32 litre हुने भयो। त्यस्तै वाटरको कुरा गर्दैछ, पानी भनेको 3 पार्ट छ भने 3 इन्टु 8 गरौँ, that is कति त 24 लिटर छ। त्यसो भए दुध 32 लिटर रहेछ, पानी चाहिँ 24 लिटर रहेछ, जुन हामीसँग अप्सन एमा छ। त्यस्तै अर्को क्वेसन अब यहाँ डिस्टेन्स एन्ड डिरेक्सनको, that is के भन्दैछ भने एकजना मानिस उसको घरबाट दक्षिण पश्चिमतिर हिँड्न थाल्छ, विकल्पमा दिएको मध्ये कुन अवस्थामा घुम्ने हो भने उसलाई उसको घरबाट दक्षिण पूर्वमा पुग्न सहयोग हुन्छ। सपोज एउटा मान्छेको, त्यो मान्छेको घर यो हो भने यहाँबाट ऊ कहाँ हिँड्न थालेछ भने दक्षिण पूर्वमा, दक्षिण पूर्व भनेको दक्षिण पूर्व, सो यो डिरेक्सनमा हिँड्न थालेछ। अब के भन्दैछ भने एबिसिडी मध्ये कुन विकल्प उसले रोज्ने हो भने ऊ चाहिँ कहाँ पुग्छ फाइनली चाहिँ यहाँ पुग्नु पर्ने, that is दक्षिण पूर्वमा चाहिँ पुग्नुपर्ने। ऊ अहिले दक्षिण पश्चिमतिर हिँडिरहेछ, दक्षिण पूर्वमा पुग्न के कुन विकल्प रोज्नुपर्छ? जस्तै दायाँतर्फ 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 भनेको तिनवटा राइट टर्न लियो भने त्यो केसँग बराबर हुन्छ, एउटा लेफ्ट टर्नसँग। तिनवटा राइट टर्न लिएको छ जस्तै अप्सन एमा दायाँतर्फ दायाँतर्फ दायाँ हाततर्फ भनेपछि तिनवटा राइट टर्न भनेको एउटा लेफ्ट टर्न। त्यसो भए यो यहाँबाट दक्षिण पश्चिमबाट चाहिँ एउटा लेफ्ट टर्न लिने हो भने, लेफ्ट टर्न लिने हो भने 90 डिग्रीको रोटेसन लिने हो भने कहाँ आइपुग्छ यहाँ, that is कहाँ त दक्षिण पूर्वमा आइपुग्छ। भनेपछि हाम्रो कुन अप्सनले सेटिस्फाई गर्यो, एले नै। सो हाम्रो एन्सर चाहिँ के हुने भयो, अप्सन ए। दिएको चित्रमा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छान्नुहोस्। That is यहाँ हामीले वाटको ठाउँमा पत्ता लगाउनु पर्ने। सो यहाँ कसरी छ है, एबिसिडी मध्ये कुन चाहिँ नम्बर आउँछ यो वाटको ठाउँमा? लजिक चाहिँ के रहेछ भने यो 6 र 7लाई मल्टिप्लाई गर्ने, that is यो करस्पोन्डिङ 6 र 7लाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ 42, र 8 र 4लाई जोड्ने, 8 र 4लाई जोड्ने हो भने 12, त्यसो भए 12 हुन्छ, र यो दुइटैलाई जोड्ने हो भने 54 आउँछ। त्यही छ हाम्रो सेन्टरमा। त्यस्तै यहाँ पनि 8 र 4 भनेको 32, 32 हुने भयो, 12 र 7 भनेको 19। सो 32मा 19 जोड्ने हो भने 51 आउँछ, त्यही छ हाम्रो सेन्टरमा। सो सेम लजिक अनुसार 9 इन्टु 5 भनेको 45, 45 14 र 9 जोड्दाखेरि 23। सो यो दुइटै जोड्ने हो भने अब 5 3 8 4 2 6, 68 आउने भयो। सो एन्सर चाहिँ के हुने भयो, अप्सन बी। त्यस्तै यहाँ हामीले के पत्ता लगाउनु पर्ने, वर्गको सङ्ख्या। यहाँ चाहिँ स्क्वायर, नम्बर अफ स्क्वायर कतिवटा छ। सो यहाँ सिम्पल छ, सिङ्गल सिङ्गल स्क्वायर देखिरहेछ। जस्तै एउटा यो स्क्वायर, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा यसरी भयो। त्यसपछि यो एउटा गरेर यो एउटा स्क्वायर छवटा, अनि अर्को यो ठुलो सबैभन्दा ठुलो बाहिरको आउटर लिने हो भने यो एउटा। सो टोटल यसरी गरेर 7वटा स्क्वायर रहेछ। सो हाम्रो एन्सर के हुने भयो, अप्सन बी। त्यस्तै अब अर्को क्वेसन, एउटा लाइनमा विराट अगाडिबाट 14औं स्थानमा र जीवन अन्तिमबाट 17औं स्थानमा पर्छन्, जबकि मीरा विराट र जीवनको बिचमा पर्दछ। यदि विराट जीवनभन्दा अगाडि छ र सो लाइनमा 48 जना व्यक्तिहरू छन् भने विराट र मीराको बिचमा कतिजना व्यक्तिहरू छन् भन्दैछ। सो एउटा लाइनमा के छ भने विराट अगाडिबाट 14औं स्थानमा, अर्को जीवन छ। सो जीवन चाहिँ लास्टबाट 17औं स्थानमा छ र विराट र जीवनको बिचमा भन्दैछ मीरा।
बिचमा चाहिँ मीरा बसिरहेको छ। That is बिचमा भन्नुको मिनिङ विराट र मीरा बिचमा जतिजना छ मीरा र जीवनको बिचमा पनि त्यतिजनै हुनुपर्छ। अब अर्को इन्फर्मेसन के दियो भने यो लाइनमा विराट चाहिँ जीवनभन्दा अगाडि छ, हामीले राख्यौँ। त्यस्तै 48 जना व्यक्तिहरू छन् टोटल। यो टोटल लाइनमा 48 जना व्यक्तिहरू छन् भने विराट र मीराको बिचमा कतिजना छन् भनेर हामीले पत्ता लगाउनु पर्ने। सो सिम्पल, अब विराटको अगाडिबाटको पोजिसन दिया छ भने यसको पछाडिबाटको पोजिसन कति हुन्छ त? 48मा पहिला 1 जोड्ने, that is total दिएकोमा 1 जोड्ने 49 हुन्छ र 49बाट 14 घटाइदिने हो भने that is कति आउँछ त? 14 घटाउने बित्तिकै 35। That is विराटको पछाडिबाटको ऱ्याङ्क कति आउने भयो त? 35। जीवनको पछाडिबाटको ऱ्याङ्क 17, विराटको पछाडिबाटको ऱ्याङ्क 35। भनेपछि विराट र जीवनको बिचमा कतिजना छ पत्ता लगाउनु पर्यो भने विराटको पछाडिबाट ऱ्याङ्कबाट जीवनको पछाडिको ऱ्याङ्क कति छ त? 17, त्यहाँबाट -1 गर्नुपर्छ। That is कति आउँछ त? 17। त्यसो भए विराट र जीवनको बिचमा कतिजना छ भनेर सोध्या भए 17 हुन्थ्यो, तर हामीलाई चाहिएको विराट र मीराको बिचमा भनेपछि यहाँ बिचमा टोटल 17 जना छ भने एकजना मीरा हुने भयो, एकजना मीरा भनेपछि बाँकी कति त? 16 जना। अब 16 जनालाई यहाँ इक्वल पार्टमा डिभाइड भएको छ, मिडलमा छ भनेपछि यहाँ जति छ यहाँ पनि त्यति नै, भनेको 8 जना यहाँ बस्छ, 8 जना यहाँ बस्छ। That is विराट र मीराको बिचमा कति हुने भयो? त्यसो भए कतिजना रहेछ त? 8 जना, जुन हामीसँग अप्सन सीमा छ।